अहिले नेपालमा these three have caused a huge controversy. Ayush र अलिजे, some of the most well known people in Nepal, big TikTokers. अनि आयुषले टिकटकबाट अर्न गरेको पैसाले रिसेन्टली नै एउटा घर किनेपछि ऊ टिकटक लाइभमा आउँदा उसले आफ्नो ममलाई सिरियस एलिगेसन्स लगाएको थियो।
होला मेरो बाबाको थियो होला, मैले केही ल्याएन, उहाँले बेची खानुभयो, ठिकै छ। उहाँले कसै अरूको लागि बेचिदिनु भयो आफ्नो जो थियो। अलिजेलाई गाली गर्ने, हजुरमालाई गाली गर्ने, मामाहरूलाई जे पायो भनिदिने, मलाई जे पायो भनिदिने, आफ्नै छोराको दुश्मनलाई चाहिँ आफ्नो बनाएर मसँग धेरै कुराहरू छ मैले देखाउन चाह्यो भने।
र आयुषको ममले इनिसियली त टिकटक लाइभमा यसरी रेस्पोन्ड गरेको थियो।
हिजो अस्तिसम्म घमण्ड गर्छिस् भन्नेहरू अब थुक्छन् बाटोमा मलाई। बाटोमा हिँड्नुपर्छ नि त, मसँग घोडागाडी छैन, म त खुल्ला हिँड्नुपर्ने, खुट्टाले हिँड्दाखेरि भोलि मान्छेले कति प्रश्न बुझ्न। म दुबईमा दुनियाँको झाडु पोछा लाएर बसिरहेको महिला अमेरिकामा छ भनेर डोमिनेट हुँदा पनि सहने महिला म यो आजका दिनसम्म म कुनै शब्द पनि बोल्न चाहन्न।
अनि फेरि उनले टिकटकमा एउटा भिडियो पोस्ट गरेको थियो आयुषको एलिगेसनहरूको रेस्पोन्ड गर्दै।
तिम्रो अंश पनि बेचेर खाए रे, त्यो परेन ल, त्यसको लागि तिमीले मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई। आमा तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग, तिनवटा मामालाई राख, मलाई राख, अनि दुई चारवटा साफे बगरको मान्छे राख। तिम्रो दुश्मन को छ र? मैले को मान्छेसँग गएँ? 2 महिना ढिला गरे पनि फिज मैले तिरेको होला, 4 महिना ढिला गरे पनि मैले फिज तिरेको होला। के थियो र मेरो हैसियत भन त? एउटा सिपाहीमा जागिर खाएको थिएँ, दुबईमा सेक्युरिटी गार्ड थिएँ, दुबई पुलिसमा थिएँ। तिमी आफू पपुलारिटी कमाऊ तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ कहिले पनि।
यसरी नै आयुष एउटा ठुलो कन्ट्रोभर्सीको पार्ट भयो।
यस्ता नालायक छोरा त थु भन्छु के म त।
कुलङ्गार छोरो यो आयुष।
आयुष भन्ने जन्तु चाहिँ अलक्षी नै रहेछ कि।
यति धेरै पैसाको घमण्ड नगर भाइ।
तिमीले भनेको त दुनियाँसँग भिख मागेर मल ठडाएको हो तिमीले, थोरै तिमीले कमाएको हो आफ्नो।
इनफ्याक्ट कोही कोही मान्छेहरूले त आयुषको नाम बदनाम गर्नु भन्नु कि के गर्नु भन्नु, आयुष रेस्ट इन पिस, हार्दिक श्रद्धाञ्जली भनेर भिडियोहरू पनि पोस्ट गरेको थियो। र यो सिचुएसनमा पब्लिकले उसको आमालाई धेरै सपोर्ट गरिरहेको थिए।
तिमीलाई 6 दिनको दिनमा माइती लहर राखेर दुबईको खाडी मुलुकमा गएर सेक्रेटरी गार्डको काम गरिन्। त्यहाँका मुसलमानहरूले कति पेले होला, कति दबाब दिए होला मम्मीलाई।
जुन घरमा आफ्नो आमा नै अट्दैन भनेपछि त्यो घरको कुनै मूल्य हुँदैन क्या, बुझ्यो नि?
तिमीलाई हिजोको दिनमा जन्म दिएर दुःख गरेर कष्ट गरेर कसले हुर्कायो? आमाले होइन?
तर यो स्टोरीमा एउटा युटर्न हुन्छ। अपेरेन्टली आयुषको ममले त्यो आयुषको भिडियो छोटो पार्ट मात्रै हेरेको थिए।
नमस्ते ढोग दिया सबैलाई। मैले कतिपय प्रक्रियाहरू दिनुहुन्थेन, मैले अहिले सबक सिक्दैछु। यो दिन मैले फुल भिडियो हेर्नु पर्थ्यो, आवेगमा आएर मेरो छोराको फुल भिडियो हेर्न नभ्याएर विभिन्न व्यक्तिले इनबक्स गरेको भरमा आज म आफैले मेरो छोरालाई गाली खुवाउन बाध्य भएकी छु। आफ्नो छोरालाई मृत्युसम्म मृत्युतुल्य बनाएर हार्दिक श्रद्धाञ्जली दिन सक्ने, पुर्याउन सक्नेमा म आमा परेकी छु। हजुरहरूले त यति माया गर्ने छोरालाई यस्तो गाली गर्नुभयो कि यतिखेर म बोल्दैमा बरु मलाई नै हजुरहरूले त यस्तो किन बोलिस् भनेर जतिसुकै गाली दिसेको भए पनि म पचाउन सक्थेँ, किनकि म आमा हुँ नि त, मेरो त यस पनि छ पचाउन सक्ने। त्यो बच्चाले एउटा कुरा बोल्छु, एउटा कुरा जनताहरूलाई सुनाइदिन्छु भन्नु खोज्दाखेरि अर्को कुरा पर्न गएको हुँदाखेरि सायद त्यही पर्न गएको हुनसक्छ। बच्चा हो, बच्चाको एजले भ्याएन होला, केही कुराहरू बोल्न खोज्दाखेरि अर्को कुरा पर्न गएको हुनसक्छ। मेरो छोरो बाहेक मेरो कोही पनि छैन, अरू त हुन्छन् नि, सबैजना हुन्छन्, सबैको हुन्छन्, तर मेरो छोरो बाहेक को छ? उसको बाहेक, म बाहेक पनि उसको को छ? मलाई माया गर्ने बहानामा हजुरले मेरो छोरालाई रिप लेखेको भरमा म हजुरहरूको मायालाई अँगाल्न सक्छु? हजुरहरू त कहिले यो होला र कहिले मेरो छोरामाथि खन्युला भनेर हजुरहरू त वेट एन्ड सीमा पो बसिराखेको रहेछ त। मेरो छोरालाई माया गर्ने मान्छे हजुरहरू नै होइन। आज मैले मेरो छोराको कुराको रियाक्सन गर्यो भन्दैमा, उसको कुराको रिप्लाई गर्यो भन्दैमा हजुरहरू त्यो माथि खनिने होइन नि त। आमा हो नि, आमाले त्यो कुरा सहन सक्छ। म खुसी हुने आमा होइन, हो मेरो ठाउँमा त यति धेरै ताली बज्यो भनेर नाच्ने आमा होइन। मेरो छोराको केही कुराले गर्दा तपाईँहरूले गाली गलोज गर्नुभएको छ नि, त्यो आमाले कहिले पनि सहन सक्दैन र सहन्न पनि। तिम्रो आमा सधैँभरि तिम्रो साथमा हुनेछ। तिमीले नसोच्नु कि मैले आमालाई के भन्न खोजेको थिएँ, अर्को कुरा बिग्रियो, मेरो आमालाई चित्त दुख्यो होला। चित्त दुखेकै हो, एउटा क्लिपले दुखेको हो छोरा। मैले कुनै पनि फुल भिडियो हेरेकै थिएन छोरा, आवेगमा आएर मैले गरेँ, तिमीलाई भने। त्यो भनाइले तिमी माथि पर्न गएको असरले म सबै मैले राखेको कुरालाई चाहिँ सबै माफी माग्न पनि चाहन्छु छोरा। तिम्रो लागि तिम्रो आमा जस्तो सुकै परिस्थितिमा पनि झुक्न तयार छ, तिम्रो आमा जस्तो सुकै परिस्थितिमा पनि तिमीलाई अगाडि बढाउन जे कुरामा पनि तयार छ। मलाई माया गरेर सिम्प्याथी दिएर मेरो छोरालाई हार्दिक श्रद्धाञ्जली भन्नेहरूको माया मलाई चाहिएको पनि छैन। त्यो माया तपाईँहरूसँगै नै राख्नुहोस्। अनि मैले कहिले पनि तपाईँहरूको सिम्प्याथी मागेको पनि छैन, भोलिका दिनमा पनि माग्ने छैन। मेरो छोरालाई होच्याउनेहरूले किन यस्तो गर्यो त, मेरो छोरालाई त मैले हिजो जे भन्नु भनी।
हालेँ, कच्चा दिमाग हो भनेर भनिसक्दा पनि किन हजुरको एउटा मेरो टिकटक फ्यामिलीले किन पत्याउनु हुन्न होला? कहिले पनि होच्याउने काम नगरिदिबक्सेला प्लिज।
पिपल थिङ्क आयुषको ममले पब्लिकलाई उल्लु बनायो।
नमस्ते ढोक दिया, लास्टमा चुतिया उल्लु सबै बनाइदिया।
ढोक दिया सबैलाई, बेवकुफ बना दिया सबैलाई।
मिडियामा आएर चिच्याउने रुनी त उहाँ उहाँ रोएको देखेर पो माया लागेर बोलेको त। अहिले त तिमीहरू हेर्ने दर्शकै यस्ताले आमा शब्दको नाममा साँच्चीकै जन्माएर चाहिँ आमा हुँदैन, कर्म दिने आमा हो। तँ जस्तो आमाहरूले गर्दाखेरिमा साँच्चीकै आमा भनेर सन्तान पाल्ने आमाहरूलाई चाहिँ असर गर्यो क्या।
अनि लाइभमा आएर छोराले मेरो चरित्र हत्या गर्यो भन्ने हारगुहार गर्ने।
नमस्ते ढोक दिया, दुनियाँलाई बेकुफ बनाइदिया, दुई चार पैसा कमाइदिया, दुई चार दिन आँसु झारिदिया।
सम्पूर्ण 3 करोड नेपालीहरू पे ढोक दिया। एक दिन पहले माँ के पत्ते फालकर सबको इमोशनल बना दिया, हमको सबको चुतिया बना दिया, उसमें मैं भी पड़ दिया।
मध्यरातमा आएर मैले गल्ती गरेँ, पुरा भिडियो हेरिनँ, मैले त तपाईँहरूले मेरो छोरालाई गाली गर्नुभयो यस्तो उस्तो भनेर लास्टमा दर्शकहरूलाई उल्टे
छोरालाई तथा नाम गाली गर्नुभएको, गाली पनि कहाँ हो र छोराको बारेमा बाहिर उकालत गर्दै दुई तीनवटा भिडियो हाल्नु भएको, अहिले त लुत्रुक्क परेर भिडियो हटाएर हामीलाई पो गाली गर्दै हुनुहुन्छ त।
र they think it's a publicity stunt.
घरको भाडा तिर्न अलिक गाह्रो भयो, अब चाहिँ नि घरमा भएको झै झगडा रेकर्ड गरेर पोस्ट गर्नु पर्यो, भाइरल भइहालिन्छ कि मिलियन भ्यू हुँदो रहेछ, पैसा नि टनाटन।
म पनि अब लाइभमा बस्छु, सबैले फुल फालिदिनु र 2 वर्षभित्र 3 करोड नकमाई भएन मैले भने। नमस्ते ढोक दिया।
आयुष केटाले यताउता काडाकुडो गरेर काठमाडौँमा बिल्डिङ ठडाए, एउटा घर बनाइहाले। अब त्यहाँबाट आमाले पनि दुःख पाएको बिचरा, पहिला दुबई सुबई बस्या, अब साह्रै दुःख गरे, उनको चाहिँ भएन घर एउटा। अब कसरी जनतालाई उल्लु बनाएर एउटा घर बनाउँ त भनेर यो कन्ट्रोभर्सी गर्दैछ त बिचरा छोरो यस्तो भनेर बरु उता गाली खाए पनि यता घर बनिहाल्यो, आमाको नि एउटा घर बन्छ भनेर यो कन्ट्रोभर्सी सरसल्लाहमै आएछ।
अनि फेरि आयुषको फियन्से यो सिचुएसनलाई लिएर she responded in a very horrible way.
एक बात तो है माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना अलीज़े आयुष से ही चलता है, ठीक है। अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी अंकल लड़कियां लड़के हिजड़े सब पेल रहे हैं, सब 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 पेलो। हमारे पे वीडियो बनाने से तो तुम लोगों को पहले भी लाइक्स व्यूज आएंगे, अभी भी आएंगे। और तुम लोग इतने बेगैरत हो, तुम लोग तो सर्च करते हो कि कौन सा टॉपिक ट्रेंडिङ है। गिविना दीदी का कि वो कोई टॉपिक था उस पर वीडियो बनाने का, लेकिन तुम बेगैरतों ने उस पर भी बनाया। अभी ये है, ये टॉपिक है वीडियो बनाने का, लेकिन तुम लोगों ने इस पर भी बनाओ। तुम लोग की तो रोजी रोटी इससे चलती है। और जो आंटीज वीडियोस बना रही है ना टिकटॉक छोड़ के, अपने शौहर को देखो, अपने घर को देखो। खुद का घर जो है कांच का है, दूसरों के जो है घर पे आप पत्थर मार रहे हो। थोड़ा सा बी काइंड। नहीं हो सकते नहीं हो, हम तो 2 साल से इधर ही हैं, रहेंगे। क्या कर लोगे, क्या उखाड़ लोगे? घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह, आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे आप लोग? बस बोलते रहोगे।
उनले यो सिचुएसनलाई लिएर यसरी रेस्पोन्ड गरेपछि people are obviously mad on her too र they are trolling her.
हजुरआमा नमस्ते, हजुरआमा सन्चै हुनुहुन्छ?
सन्चै सन्चै, तिमी सन्चै?
सन्चै सन्चै, खाना खायो? नमस्ते हजुरआमा, सन्चै हुनुहुन्छ?
अब रिसाउनु त it's completely understandable. मान्छेहरूले उसको र आयुषको धेरै ट्रोल गरेको छ, अब उनीहरूलाई धेरै गाली गरेको छ। तर अहिले नेपालमा टिकटक उनीहरू दुईजनाले गर्दा पनि चलिरहेको छ र मान्छेहरूले अब आफ्नो रोटीको लागि ओर उनीहरूको सक्सेस देखेर जेलस भएको जस्तो कुरा गरेर चाहिँ मलाई औडा लाग्यो क्या। किनकि पब्लिक त they standing up for a mother नि त। अब एउटा आमालाई एउटा सक्सेसफुल यङ म्यानले यसरी हेपेको जस्तो देखेर, अब वास्ता नगरेको जस्तो देखेर, अनि अभियसली यार पब्लिकले त त्यो साथ दिएको हो नि त एउटा आमालाई, होइन? अनि एक्चुली मलाई पनि यो टपिकको बारेमा भिडियो बनाउनु मन थिएन, किनकि फर्स्ट अफ त एउटा फ्यामिली बिजनेस हो, अनि भित्रभित्र के के भएको थियो, पास्टमा के के भएको थियो, हामीलाई केही आइडिया नै छैन। अब जुन कुरा चाहिँ अब पब्लिकमा नआउनु हुने थियो आइसक्यो, होइन? तर अब कस्तो भने एउटा 21 वर्षको केटा यस्तो सक्सेसफुल, यस्तो अर्ली एजमा करोडौँको घर बनाएपछि आफ्नो एउटा आमा who is a single mom, र अब आयुषको ममले कति अब स्ट्रगलहरूको बारेमा पनि कुरा गरेको थियो नि त, अब आयुषलाई हुर्काउन बाहिर गएको, विदेश गएर दुःख गरेको भनेर। अनि मलाई अब मेरो प्लेटफर्ममा मेरो अडियन्सहरूमा पनि मेरो अब एउटा सानो आवाज भयो भने उठाउनु न त यो टपिकलाई लिएर भन्ने चाहिँ मैले खास गरी त्यो भिडियो बनाएको थिएँ क्या। अनि अब जुन टपिक चाहिँ भाइरल भइरहेको छ, कन्ट्रोभर्सी बिल्ड भइरहेको छ, मान्छेहरूले धेरै फेक न्युज पनि हालेर हुन्छ नि त। सो अब मलाई चाहिँ मेरो प्लेटफर्मबाट कन्ट्रोभर्सी के भइरहेछ, कस्तो के न्युज हो, रियल न्युज होइन, त्यस्तो हाउडे कुराहरू नगरिकन लजिट इन्फर्मेसनहरू होइन, अब त्यस्तो मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर भ्युवर्सलाई त्यो इन्फर्मेसनहरू दिनको लागि चाहिँ मैले यो भिडियो बनाउन डिसाइड गरेको थिएँ क्या। तर अब त्यत्रो कन्ट्रोभर्सी बिल्ड भएपछि लास्टमा आएर आयुषको ममले अब मेरो छोराको भिडियो नै फुल हेरेको थिएन, हल्का भिडियो हेरेर मैले रेस्पोन्ड गरेको त्यसरी भन्दाखेरि I feel stupid क्या। भन्नाले अब हुन त अब they were both very emotional है। भन्नाले लाइभमा हुन्छ नि, आयुष पनि अब उसको फर्स्ट भाइरल भिडियोमा होइन, उसको ममको बारेमा कुरा गर्ने बेलामा भावुक भएर अलि इमोसनल हिसाबमा नै अब उसको ममको बारेमा कुरा गरिरहेको थियो होइन। अनि उसको ममले पनि अभियसली रेस्पोन्ड गर्ने बेलामा टिकटक लाइभमा आएर अभियसली धेरै इमोसनल भएर धेरै रुएर रेस्पोन्ड गरेको थियो होइन। सो अब फ्यामिली हो होइन, इमोसन सबैको हुन्छ होइन, इमोसन सबैको हुन्छ। अलि अब भावुक भएर अलि त्यस्तै अब हुन्छ नि, सेन्सिटिभ कुरा पनि हो नि त आमा छोराको टपिक होइन। अब त्यही भएर पनि अब इमोसन्सले गर्दा होइन, अब हुन्छ नि मायाले इमोसन्सले गर्दा आमा छोराको बिच होइन, त्यस्तै त्यस्तै इमोसन्सले गर्दा चाहिँ अब त्यस्तो यो सिचुएसन भयो जस्तो लाग्छ। तर अब I think people should leave them alone now हुन्छ नि। म पनि अब यो टपिकको बारेमा अभियसली भिडियो बनाउँदै बनाउँदिनँ। अनि साँच्चै मेरो मेन च्यानल हेर्नु होला 4L TV, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू बनाएर हुन्छ, प्लिज चेक it out है त। You watching 4L channel right now, it's me Pravesh, it's been a pleasure, take care guys, peace.